एउटा होमस्टेमा थिएँ र बिहान पनि एउटा सहकारीको साधारण सभा सकेर आउँदै थिएँ। बिचमा गाडीको टायर बिग्रिएपछि अनि सबै कार्यक्रम लथालिङ्ग भयो र म अलिक ढिलो भएँ। त्यस कारणले म तपाईँहरू सबैसँग क्षमा याचना गर्न चाहन्छु। राइनस बचत तथा ऋण सहकारी संस्थाको यो 8औं साधारण सभामा तपाईँहरूले यसअघि धेरै वक्ताहरूले आफ्ना विचारहरू राख्नुभयो, तपाईँहरूले सुन्नु पनि पर्छ र बितेको 8 वर्षदेखि तपाईँहरूले यो काममा लाग्नु भएको छ। म केही थोरै कुरा मात्रै राख्छु, किनभने महत्त्वपूर्ण कुरा तपाईँहरूले यसअघि नै छलफल गर्नुभयो, बाँकी कुरा बन्द सत्रमा गर्नुहुन्छ। यसलाई समृद्ध बनाउने भनेको छौँ, विकास गर्ने भनेको छौँ। यो समाजलाई रूपान्तरण गर्ने, समृद्ध बनाउने, विकास गर्ने जे जति कुरा हामीले गऱ्यौँ भने पनि मुख्य कुरा चाहिँ हाम्रो आर्थिक विकास कसरी हुन्छ भन्ने कुरामा गएर टुङ्गो हुन्छ। आर्थिक विकासको पाटोलाई पुरा नगरेर, आर्थिक विकासमा समृद्धि प्राप्त नगरेर अर्थात् अर्थतन्त्र बलियो बनाउनलाई कुनै कोही हरेक व्यक्तिलाई उत्पादनको कामसँग नजोडेर हामीले नयाँ नेपाल बनाउने कुरा, हामीले समृद्धि बनाउने कुरा अथवा हामीले विकास गर्ने कुरा चाहिँ सम्भव छैन। हिजो एउटा परिस्थिति थियो, एउटा एक खालको समाज एउटा गतिमा थियो, समाजको एउटा गति थियो। त्यो गतिले अहिलेको विज्ञान र प्रविधिले दिएको चुनौतीलाई सामना गर्न सक्दैन। त्यसैले अहिलेको विज्ञान र प्रविधिले जे चुनौती दिएको छ हामीलाई, त्यो चुनौतीलाई सामना गर्नका लागि चाहिँ हामीले आर्थिक रूपमा पनि आफूलाई सबल र बलियो बनाउनुपर्छ। हामी गोजीमा मोबाइल बोकिरहेका हुन्छौँ, देश विदेशका सब खबर तपाईँ त्यहीँबाट प्राप्त गर्नुहुन्छ, तर प्रत्येक मिनट तपाईँले पैसा खर्च गरिरहनुपर्छ भनेपछि तपाईँले त्यो चिज प्राप्त गर्नलाई, ज्ञान प्राप्त गर्नलाई, सूचना प्राप्त गर्नलाई पैसा लगानी गर्नुपर्ने भएपछि काहीँ न काहीँबाट पैसा प्राप्त गर्ने, त्यसलाई जोगाउने, त्यसलाई सही ढङ्गले सदुपयोग गर्ने ज्ञान पनि तपाईँले प्राप्त गर्नुहुन्छ। यी काम गर्नका लागि हामीसँग जब थोरै पुँजी हुन्छ, सानो सानो पुँजीका मान्छेले आफैले सबै ठुल्ठुला कामहरू गर्न सकेन। साना साना पुँजीहरूलाई जोड्ने, पुँजीहरूलाई बलियो बनाउने, पुँजीहरूलाई एकीकृत गर्ने, लगानीमा लैजाने, लगानीबाट फेरि त्यसलाई के गर्ने, उत्पादन बढाउने र फेरि लगानी गर्ने, यो प्रक्रियामा जानका लागि चाहिँ सहकारी हामीले आरम्भ गऱ्यौँ। तपाईँले सायद यिनै कारणले सहकारी आरम्भ गर्नुभयो। र देशको विकासका निमित्त राज्यले, सरकारले मात्रै वा व्यक्तिगत हिसाबले कोही व्यक्तिले मात्रै होइन, सामूहिक हिसाबले हाम्रो सहकारीका रूपले पनि हामी यो काम गर्नुपर्छ। किनभने यति बेला चाहिँ हाम्रो समाजमा साना साना छरिरहेका पुँजीलाई जोड्नुपर्नेछ। साना साना छरिरहेका पुँजीलाई जोडेर त्यसमा लगानी गरेर त्यसबाट प्राप्त हुने प्रतिफलका आधारमा चाहिँ हामीले विकास गर्न सक्छौँ, अगाडि जान सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। कम्पनीहरू होलान्, कम्पनीहरूमा त धेरै पैसा राख्ने मान्छेको हाली मऱ्यो हुन्छ, सहकारीमा त तपाईँ सबै बराबर हुनुहुन्छ, कसको धेरै कसको थोरै भन्ने भएन नि। त्यसले सबभन्दा पहिला थोरै पुँजी हुने र धेरै पुँजी हुनेहरू बिचको समभाव, बराबरको भाव, बराबरको अधिकार, भोटिङ राइट्स प्राप्त गर्ने कुरा चाहिँ सहकारीमा सम्भव छ। यो काम तपाईँले गरिरहनु भएको छ, त्यो पनि वर्षौँदेखि गर्नुभएको छ। तपाईँहरूलाई मेरो शुभकामना छ। र तपाईँले जे काम अहिले गरिरहनु भएको छ, अबको बदलिने सन्दर्भमा हिजो 8 वर्ष अगाडि तपाईँ चक्रतीर्थ गाविसमा मात्रै हुनुहुन्थ्यो नि, आज हामी नगरपालिकामा छौँ। हिजोको यो हामी चाहिँ 11 नम्बर इलाका भन्थ्यौँ जीविसको, त्यो सबै अहिले एउटा नगरपालिका भएको छ, एउटा गाउँ भएको छ। त्यसैले अब तपाईँ ठुलो क्षेत्रफलमा गएपछि अब तपाईँले आफ्नो सहकारीको काम कारबाही, कारोबार, सदस्यहरू, त्यसका गतिविधिहरूलाई पनि त्यति नै ढङ्गले फराकिलो बनाउन जरुरी छ। त्यस कारणले मेरो आग्रह चाहिँ के छ तपाईँहरूलाई भने, अब यो क्षेत्रमा, यो नगरपालिकामा जति सहकारीहरू छन् ती सहकारीहरूका बिचमा तपाईँहरू पनि छलफल चलाउनुहोस्। उनीहरूलाई पनि मैले आग्रह गर्ने कुरा त्यो हुन्छ, उनीहरूका बिचको छलफल तपाईँले एकै ठाउँमा जोडिनु पऱ्यो, मर्ज हुने। अब किन हुन्छ, जब हामीसँग थोरै छ, अर्कासँग थोरै छ, जोडेपछि धेरै पुँजी हुन्छ, धेरै ठाउँमा लगानी गर्न सकिन्छ। त्यसैले यो कुरामा मर्ज गर्ने गरेर तपाईँले ध्यान दिनु होला। तपाईँको कार्यक्षेत्र एउटा नगरपालिकाभित्र भएपछि सजिलो चाहिँ के छ अहिले भने, सहकारी ऐन अन्तर्गत जुन प्रदेशले अहिले हालसालै बनायो 1 वर्ष अगाडि, त्यसले चाहिँ तपाईँको दर्ता हुने, नवीकरण हुने नगरपालिकामा तपाईँले नवीकरण गर्ने प्रक्रिया नगरपालिकामा हुनु पऱ्यो। अब दुईवटा पालिकामा हुँदा मात्रै त्यो प्रदेशमा जानुपर्ने हो। त्यसैले सबै काम अरू खालका सब झन्झटिलाबाट तपाईँ मुक्त हुनुहुन्छ भनेपछि तपाईँले आफ्नो संस्थालाई कसरी आम रूपमा राइनासवासीहरूका बिचमा लैजाने भन्ने चाहिँ तपाईँको एउटा चुनौती हो। मेरो आग्रह चाहिँ के छ भने, कतिवटा घरधुरी होलान् हाम्रो नगरपालिकामा, सबै घरधुरीलाई तपाईँको सहकारीको सदस्य बनाउनुहोस्, धेरै थोरै बचत गर्न सिकाउनुहोस्। त्यसले उसलाई बिस्तारै, कतिपय त सुरुमा लाग्छ मान्छेलाई कहाँ यस्तो काम गरेर हुन्छ, महिनाको 100 रुपियाँ उठाएर 200 रुपियाँ उठाएर यसो बचेर के हुन्थ्यो, मलाई चाहिँ लाख पुगेन, 2 लाखले पुगेन भन्नु। तर जति बेला उसलाई सबभन्दा धेरै सङ्कट परेको हुन्छ त्यसरी उठाएको पैसा नै काम लाग्छ भन्ने कुराको अनुभूति तपाईँले उनीहरूलाई गराउनु जरुरी हुन्छ र सबैलाई सदस्य बनाउनुहोस् भन्ने मेरो आग्रह हो। अर्को कुरा चाहिँ हामीले धेरै चलाइरहेको सहकारी चाहिँ ऋण तथा बचत सहकारी छ। पैसा उठाउने, पैसा नै लगानी गर्ने, त्यसबाट फेरि ब्याज लिने, अलिकति बढाउने, फेरि लगानी गर्ने, यो प्रक्रियामा।
तपाईँले लगानी गरिरहेको जो तपाईँको ऋणी हो, जसले तपाईँसँग ऋण लिन्छ, जसले तपाईँको संस्थाबाट कारोबार गर्छ, त्यो कारोबारीले चाहिँ कहाँ लगानी गर्छ त्यो काम भन्ने कुरा पनि तपाईँले हेक्का राख्नु जरुरी छ। कतिपयको के हुने, दैनिक खर्चका लागि पनि ऋण लिनुपर्ने, हाम्रा सांस्कृतिक चालचलन र परम्पराका लागि चाडबाडका लागि ऋण लिनुपर्ने, छोराछोरीका बिहे व्रतबन्धका लागि पनि ऋण लिनुपर्ने आदि इत्यादि। यस्ता कामका लागि ऋणलाई प्रोत्साहित नगर्नुहोस्। यो चिज चाहिँ खर्च भएर जान्छ, उसको खर्च भइहाल्यो तिर्नु त भन्ला, तर दिन प्रतिदिन उसको चाहिँ तल जाने हो। त्यसो भने त्यसको सट्टामा ऊ के उत्पादनमा जोडिया छ भनेर हेर्नु। उदाहरण बताउँछु, तपाईँको क्षेत्रमा यहाँनिर मिल्छ मिल्दैन थाहा छैन। हिउँदमा हामीले धान उठायौँ, हिजो असारमा उसलाई धान लगाउनका लागि चाहिँ हामीले ऋण दिएको भए चाहिँ अहिले धान फलेर धान बेचेर तपाईँको ऋण चुक्ता गर्थ्यो, उसले धेरै धान उत्पादन गर्न सक्थ्यो होला। अब हामी आलु लगाउने बेला भयो होला नि, आलु लगाउनको लागि कसैलाई आलुको बिउ किन्न या मल किन्न या श्रमिक लगाउन या मेसिन लगाउनको लागि चाहिँ हामीले लगानी गऱ्यौँ भने उसले भोलि 3 महिनापछि आलु उत्पादन भएपछि आलु बेचेर फेरि तपाईँकै सहकारीमा उसले पैसा बचत गर्ने हो। अनि उसले के ठान्दछ भने सहकारीले ऋण दिएको कारणले आलुको बिउ लगाएँ, मल लगाएँ, श्रमिक लगाएँ, मेसिन लगाएँ, आज आलु उत्पादन गरेर मैले ऋण पनि तिरेँ, यति नाफा कमाएँ। प्रत्येक व्यक्तिलाई उसले गरेको लगानीको प्रतिफल आउन जरुरी छ। प्रत्येक व्यक्तिलाई उसले पाउनु पर्यो, नभए उसले किन श्रम गर्छ, नभए उसले किन ऋण लिन्छ, किन लगानी गर्छ। प्रत्येक ठाउँमा लगानी गरेर प्रतिफल प्राप्त हुने ससाना कामहरू, म चाहिँ यस्ता कुरा गर्न थालेछु आजभोलि। ससाना कामहरू किन ठुलो उद्योग चलाउनुहोस् भनेर मैले तपाईँलाई भने तपाईँसँग पुँजी पनि छैन, तपाईँसँग प्रविधि पनि छैन, त्यो खालको तपाईँसँग ज्ञान पनि छैन। कसै कसैमा होला त्यसले हाम्रो यो क्षेत्रको कुनै ठुलो पुँजीपति लाएर यहाँ उद्योग खोला भन्दा त हामी काम गर्ने मजदुर त हुन सकौँला, तर हामी आफै धनी चाहिँ हुन सक्दैनौँ। त्यसो भए हामीले सानो सानो काम गऱ्यौँ भने के होला, हाम्रो समाज चिजले चाहिँ बजार पनि पाउँछ। हामी सबै मिलेर उत्पादन गऱ्यौँ एकछिनको लागि आलु नै उत्पादन गऱ्यौँ भने चाहिँ बजार यहीँ आउँछ आलु खोज्नका लागि, बजार जानु पर्दैन। तर तपाईँ हामीमध्ये दुईजनाले आलु उत्पादन गऱ्यौँ भने बोक्दै बेच्न हिँड्नुपर्छ। यो फरकलाई सामना गर्नका लागि चाहिँ हामीले उत्पादन सहकारीमा नि ध्यान दिनुपर्छ, उत्पादन काममा जोड दिनुपर्छ। त्यस कारणले उत्पादन सहकारी, वितरण सहकारी पनि तपाईँको आगामी कार्ययोजना पनि हेरेँ मैले, वितरण सहकारीको पनि जरुरी छ। तपाईँले यो क्षेत्रका सबै किसानहरूको सामग्री खरिद गरिदिनु भयो र काठमाडौँमा एउटा तपाईँले चाहिँ बेच्ने स्टल राख्नुभयो भने काठमाडौँको तराईबाट आएको चाहिँ विषादी मिसिएको आलुभन्दा त तपाईँको यहाँको अर्ग्यानिक आलु किन्ने मान्छेको लाइन लाग्छ। बेच्ने कुराको ग्यारेन्टी भएपछि मान्छेले श्रम गरेर उत्पादन गर्छ। आज हामीसँग समस्या के छ भन्दाखेरि दुःख गरेर खेती गर्यो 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 बिक्दैन भन्ने छ धेरैका लागि। त्यो बेच्ने ग्यारेन्टी, बेच्ने जिम्मा चाहिँ सहकारी मार्फत लिने गरेर तपाईँले योजना बनाउनु भयो भने सम्भवतः तपाईँ सबभन्दा ठुलो विश्वासिलो भरपर्दो संस्था हुनुहुन्छ। किनभने हरेकले के सम्झन्छन्, मेरो उत्पादन गरेपछि कसैले नकिने नि सहकारीले लिइदिन्छ, सहकारीले बेचेर मेरै खातामा पैसा राखिदिन्छ, दुःख परेको बेलामा पैसा पाउँछु भन्ने भयो भने त्यो सबभन्दा ठुलो र महत्त्वपूर्ण काम हुन्छ। यो काम चाहिँ तपाईँप्रतिको विश्वास, तपाईँले आर्जन गर्ने विश्वासमा भर गर्छ। सहकारी चाहिँ एक आपसमा विश्वास भएन भने चल्दैन। सहकारी भनेकै विश्वासमा निर्भर हुने हो। साना साना कुरामा अविश्वास भयो अथवा अपारदर्शी काम र क्रियाकलाप भयो भने तपाईँ विश्वासै जाहेर हुँदैन। त्यस कारणले तपाईँ बचत पनि गर्नुहुन्न, त्यसपछि त्यो संस्थाप्रति तपाईँको स्वामित्व पनि हुँदैन। त्यस कारणले यो चिजका लागि चाहिँ तपाईँ जति साथीहरू अभियन्ता साथीहरू हुनुहुन्छ, अघि आलेजीले भन्नुभयो हामी धेरै युवाहरू छौँ, बहुत राम्रो कुराहरू युवाहरू लाग्ने कुरा, र तपाईँहरूले लागिरहनु भयो जुन युवाहरूले देखिरहेको परसम्म जुन देख्नु भएको हुन्छ अनि यहाँ बसिरहेकाहरूले धेरैले देखेका हुनुहुन्थ्यो, देखाउने दायित्व चाहिँ तपाईँहरूको, यो काम तपाईँले गर्नुभएको रहेछ। अब उत्पादनका कामहरूमा तपाईँ जोडिनु होला। बजारलाई खेतसम्म, बजारलाई फलफुलको बोटसम्म, बजारलाई सागको बोटसम्म ल्याउने काम गर्न सकियो भने किसानले त्यहाँ के गर्छ, साग उमार्छ, फलफुल उमार्छ, हरेक चिज गर्छ। त्यस कारणले मैले यी कुराहरू चाहिँ गरेको, उत्पादनका काम र वितरण काममा तपाईँले ध्यान दिन सक्नुभयो भने यो धेरै चिजहरू प्राप्त हुन सक्छन्। किनभने हाम्रो जमिन दुनियाँको सबभन्दा राम्रो जमिन हो। हामी सबैलाई थाहा छ, ढुङ्गामा पनि पिपल उम्रने ठाउँ पनि आउँदैन, जमिन त यसै पनि उम्रन्छ। यहाँ थोरै श्रम, अलिकति पानी, अलिकति मल लगाइदिन्छ, धेरै चिज उम्रने छ। तर समाजमा आज तपाईँ के भेट्नु, के पनि भएन भनेर तिर ठटाएर गफ लाउने मान्छेहरूको बेग्लै पाउनुहुन्छ। केही पनि नभए त होइन, तर हामीलाई चाहिए जति द्रुत गतिमा छिटो नभएको, छिटो किन नभए भन्दा हामीसँग पुँजी छैन नि त। राज्यसँग सरकारसँग पनि त्यति नै पुँजी चाहियो, व्यक्तिसँग नि पुँजी चाहियो, जसले उसले लगानी गरेर ठुल्ठुला उद्योगहरू बनाउन सक्छ। त्यसले पुँजी निर्माण भनेको चाहिँ यति बेला हामीले गर्न सक्ने दुई तिनवटा आधार छ। पुँजीको निर्माण चाहिँ कि हामी हाम्रो शारीरिक श्रम गर्नु पर्यो, कि हामीसँग भएको जमिनलाई हामीले उत्पादनको काममा प्रयोग गर्नु पर्यो। यति बेला हाम्रा पहाडमा त्यसो हो भने श्रम लगाउने अनि आफ्नो जमिनलाई खनजोत गर्ने हो भने त्यसमा आवश्यक पर्ने पुँजीको लगानी चाहिँ यसरी आएका तपाईँको जस्तो सहकारी संस्थाहरूले यो लगानी गर्न चाहिँ जरुरी छ। अत्यन्तै महत्त्वपूर्ण कामहरू हुन् भन्ने लाग्छ। अर्को कुरा, सहकारीका माध्यमबाट ठुला ठुला काम पनि गर्न सकिन्छ, जलविद्युत पनि उत्पादन गर्न सकिन्छ, अरू धेरै काम पनि गर्न सकिन्छ। तर ठुला ठुला जलविद्युतमा त धेरै धेरै पैसा लगानी गर्नेले गरिदियो भने अनि थोरै थोरै पैसा हुने मान्छेले 10,000, 20,000, 25,000 पैसा हुने मान्छेले चाहिँ कहाँ लगानी गर्ने, उसले कहाँबाट प्रतिफल प्राप्त गर्ने? त्यसका निमित्त त्यस्ता साना पुँजी भएका हाम्रो जस्तो ग्रामीण क्षेत्रमा तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ यसका निम्ति म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र तपाईँ पछिल्लो दिनमा अरू बढी मेहनतका साथ काम गर्नुहोस् भन्ने मेरो आग्रह पनि छ। मैले गाउँघरमा देख्छु, म त डुली हिँड्दाखेरि हिजो अस्ति पनि माथि लेखातिर गएँ, हिजो उता माथितिर थिएँ, आज यहाँ आइपुगेँ। फेरि के देखिरहेको छु भन्दाखेरि सँगसँगै यो माइक्रो फाइनेन्स अघि उहाँले भन्नुभयो, मलाई चित्त बुझाएको छ। माइक्रो फाइनेन्स गाउँघरमा पनि होला, तपाईँहरूमध्ये कतिले हिसाब गर्नुहुन्छ थाहा छैन। प्रत्येक ऋणीले 25% ब्याज तिर्छ। तपाईँसँग कुरा गर्दा चाहिँ 13, 14, 15, 16मा कतिमा भने होला, 18मा भने होला, तर त्यो 25% कसरी तिरिरहेको देख्छु मैले। उनीहरूले फ्ल्याटमा लगाइदिन्छ, जति ऋण लिनुभयो तपाईँले कटौती गरिरहँदा पनि ब्याज तिरिरहनु पर्ने हालत रहेछ गाउँघरमा। अधिकांशले बुझ्दा नि बुझ्दैन नि, थाहा पाउँदैन थाहा पाउँदैन, एउटा कुरा। अर्को कुरो, ऊ डाँडापारीको एउटा वित्तीय लघुवित्त कम्पनीले आएर गाउँको पैसा सबै सोहोर पटर गरेर लिएर गएपछि त गाउँमै पैसा पाइँदैन नि। हाम्रो समाजको, हाम्रो गाउँको, हाम्रो ठाउँको पैसा त अर्कै ठाउँ गयो, हाम्रो पैसा अर्कै ठाउँ गएपछि अनि हामीले यहाँ चाहिँ के बचत गर्ने, के लगानी गर्ने, के उत्पादन गर्ने? त्यस कारणले यस्तो सहकारी माध्यमबाट यहीँ पैसा जम्मा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो। त्यसको र यसको बिचमा मैले देखेको यिनै धेरै चिज होलान्, तर मैले यति कुरा गरेँ। जसरी हामी अहिले चाहिँ यो राइनास नगरपालिकाको सिमानामा पालुङटार नगरपालिका छ, उतापट्टि चाहिँ भानु नगरपालिका छ, उता गएर बेसीसर नगरपालिका छ। तुलनात्मक हिसाबले पालुङटार, डोम्रे या भानु होइन र बेसीसरभन्दा हामी अलिक पछाडि आएको बजार हो नि, सानो बजार हो, गाउँले बजार हो। अनि यहाँको पुँजी चाहिँ सबै उता उता पलायन भयो भने हाम्रो ठाउँको विकास हुन्न। पुँजी पलायनलाई रोक्नका लागि पनि के गर्नु पर्यो? यहीँ हामीले यस्ता कामहरू गर्नु पर्यो, यसको ढङ्गले विकास गर्नु पर्यो। यो कामका लागि चाहिँ हाम्रो समाजमा तीन थरी मान्छे छन्। एकाथरी वर्षौँदेखि श्रम गरेका छन्, पसिना तरतरी चुहाका छन्, उगाली ओह्राली गरेका छन्, बाँझो जमिन खनिरहेका छन्, अनि किन किन मेरो चाहिँ राम्रो भइरहेछैन, किन मेरो असल काम भइरहेछैन भन्ने चिन्ता मात्रै गरिरहेछन्, थाहै छैन। एकाथरी बाहिर बजार देखाएका छन्, जानेका छन्, तर यहाँको गाउँको गर्नुपर्छ भन्ने काम पनि गर्दैनन्। अनि अर्का थरी तपाईँहरू जस्ता युवाहरू छन् जसले गाउँमा केही गरौँ भन्ने प्रयत्न गर्नुभएको छन्। तर गाउँमा केही गरौँ भनेर प्रयत्न गरेर युवाहरूलाई चाहिँ सबैले के गर्नु पऱ्यो, सहयोग पनि गर्नु पऱ्यो, सँगसँगै हिँड्नु पनि पऱ्यो। यो कुरा महत्त्वपूर्ण कुरा हो। म तपाईँलाई के आग्रह गर्छु भने राजनीतिको आन्दोलन, राजनीतिक नारा, राजनीतिक मुद्दा, राजनीतिक छलफल सकियो भन्छु मैले। चुनावको दिन तपाईँलाई कुनै उम्मेदवार मनपर्छ, पार्टी मनपर्छ, मत हाल्नुहोस्, त्यो तपाईँको अधिकार हो। लोकतन्त्रमा हामीले ल्याएको राइट्स, हामीले ल्याएको अधिकार, लोकतन्त्रलाई सुदृढीकरण गर्ने बाटो हो। चुनाव सकिएको भोलिपल्टदेखि तपाईँको काम भनेको चाहिँ आर्थिक क्रान्ति हो, आर्थिक समृद्धि प्राप्त गर्ने बाटोमा हिँड्ने हो। कसरी यो समाजलाई आर्थिक रूपमा सबल बनाउन सकिन्छ भनेर आज छोरालाई, छोरीलाई, नातिलाई, नातिनीलाई, बुहारीलाई 18 वर्ष पुगेपछि, 19 वर्ष पुगेपछि पासपोर्ट बनाएर प्लेनको टिकट काटेर अरबमा, मलेसियामा, जापानमा, अमेरिकामा काम गर्न पठाएर पठाइदिएको पैसाले कति दिन निर्वाह चल्छ? खेतबारी बाँझै छ, घरको कोही छैन, आँगन डिलमा बुढाबुढीले रुँगेर बस्नु परेको छ, केटाकेटी सात समुद्र पारी छन् र उनका श्रम र पसिनाले आज बाँचिरहेको यो समाज हामी धेरै दिन धान्नै सक्दैनौँ। यो समाजलाई साँच्चै बलियो र राम्रो बनाउने हो भने चाहिँ युवाहरूले यही काम गर्नु पऱ्यो नि। अरबमा त्यही प्लास्टर गर्न, रङ लाउन जाने, मेसनको काम गर्न जाने, कार्पेन्टरको काम गर्न जाने, अनि त्यही काम हामीले यहाँ गर्नका लागि सिकाएर यहीँ काम गऱ्यौँ भने त्यहाँभन्दा धेरै पैसा कमिँदो, घर परिवारसँगै बस्दा हुन् केटाकेटीहरू, अनि बाँझो जमिन बाँझो हुँदैन थियो होला, उत्पादन हुन्थ्यो होला। अथवा राम्रो सिप भए त ठिक छ, राम्रो सिप भएको र सिप र ज्ञान भएको कोही युवा छ भने त विदेशमा गएर धेरै कमाएर लिएर आउला, तर पढ्दै पढ्न पढेको निरक्षर सिप नभएको मान्छेको श्रम र पसिनाले आज हामी देश धानिरहेछौँ। अमेरिकामा पुगेकाहरूले ज्यादै थोरै पैसा पठाउँछ, बेलायतमा पुगेकाले पनि पैसा पठाउने धेरै थोरै नेपालमा, अरबमा पुगेका, मलेसियामा पुगेकाहरूले धेरै पैसा देशमा पठाउँछन्। आज यो देशको विकास त्यहाँबाट गर्नु परेको छ। यो तस्बिरलाई नबदल्ने, नफेर्ने हो भने चाहिँ हामी कस्तो हुन्छौँ? उस्तै हुन्छ, केही पनि गर्न नसक्यो। आजको हाम्रो गाउँघर जस्तै हो। यति बेला चाहिँ जनसङ्ख्याका हिसाबले युवाहरूको बहु जनसङ्ख्या भएको देश हो नेपाल।
18 वर्षदेखि 59 वर्षसम्मको मान्छेको सङ्ख्या धेरै छ। अब यो 10-15 वर्षको बिचमा हामीले अलि राम्रो तरक्की गरेनौँ भने बिस्तारै बुढाहरूको सङ्ख्या धेरै, युवाहरूको सङ्ख्या कम हुने देशमा जान्छौँ हामी। अनि बुढा भनेको के? काम गर्न नसक्ने, श्रम गर्न नसक्ने, पसिना बगाउन नसक्ने, कारो काम गर्न नसक्ने, अनि बिस्तारै घट्दै जाँदा हामीले विकास गर्न सक्दैनौँ। हुर्किरहेका छोराहरूलाई जब हामी विदेश पठाइरहेको छौँ, 40 वर्ष, 45 वर्ष, 50 वर्ष अरबमा काम गरेर फर्केर आएपछि ऊ काम गर्न नसक्ने हुन्छ। काम गर्न नसक्ने अवस्थामा राख्न थालेपछि हामीले समाजलाई परिवर्तन, देशको विकास र परिवर्तन गर्न सक्दैनौँ। यो कुरा आज हामीले सबैलाई बताउन जरुरी छ, सबैलाई भन्न जरुरी छ। र हामी काहीँ न काहीँ उत्पादनको काममा काम गरिरहेर मात्रै होइन, परम्परागत हिसाबले म बिहान पनि मैले त्यही कुरा भने, अहिले पनि म त्यही कुरा भन्छु। धेरै अघि झन्डै 10 वर्ष जस्तै अगाडि चाहिँ बोराङखोला भलाखातिर तपाईँहरूलाई थाहा होला, गाई पाल्नका लागि धेरै प्रयत्न गरियो। मैले धेरैचोटि भाषण गरेँ, गाई पालौँ दुध बेचौँ भने धेरै भने, चितवन पनि पुर्याइयो, पोखरा पनि पुर्याइयो, दुध बेच्ने धेरै मेहनत पनि गरियो। तर भयो के भने दुध बेच्नुभन्दा खर्च बेसी भयो, किसानहरूले बचाउन सक्नु भएन त्यति बेलाको परिस्थितिमा। त्यो भएर त्यो समृद्धिको बाटोमा जान। अहिले पनि म चाहिँ के भन्छु भने गरमबेसीदेखि बोराङखोलासम्म सबै किसानले घरमा दुईवटा तिनवटा गाई पाल्न सक्नुहुन्छ या भैँसी पाल्नु होला दुधका लागि, र त्यो दुधलाई जम्मा गरेर एउटा दुध को डेरी बनाइयो भने एउटा बजार यहीँ छ, एउटा बजार पालुङटारमा छ, एउटा बजार बेसीसरमा छ, एउटा बजार सुन्दर बजारमा छ। हामीलाई धेरै टाढै जानु पर्दैन। आज बेसीसरमा खाइरहने दुध चाहिँ हेटौँडाबाट आउँछ, हेटौँडाबाट यहीँबाट दुध दिएर बेच्न सकिने हुन्छ, दमौलीबाट आउँछ, यहीँबाट बेच्न सकिने बजार छ। त्यसका लागि चाहिँ हामीले सङ्गठित रूपमा काम गर्नु पर्यो। दुधलाई मूल्य झन् भ्यालु एड भन्छन् के अरे, दुधलाई मूल्य श्रृङ्खलामा जोड्न हामीले जान्नु पर्यो। आजसम्म हामीले के गर्यौँ भने दुध उमाल्दाखेरि फाट्यो भने के गर्यौँ, बिग्रियो भनेर कुँडेमा हालिदियौँ, बिग्रियो फाट्या दुध कसले खाने भनेर यता कुँडैमा हालिदियौँ या फालिदियौँ। यसो होइन होला, बिग्रिएको चिजलाई फेरि बनाएर बजारमा बेच्ने सिप हामीलाई चाहियो। तपाईँ सबैलाई थाहा छ, बजारमा बनाउने मिठाई दुध फटाएर बनाउने त हो। हामीले त्यो जोड्न जान्नु पऱ्यो, बनाउन जान्नु पऱ्यो, त्यो सिप चाहिँ हामीले दिनु पऱ्यो नयाँ पुस्ताका लागि, यो जरुरी छ। 5 लिटर दुधलाई बजार मूल्य कति होला? अहिले चाहिँ 60 रुपियाँ लिटर छ भने 300 रुपियाँको दुध हो। 15 रुपियाँ कागती निचेर राखिदिनु भयो भने र त्यसलाई पनिर बनाउनु भयो भने त्यो 3 किलोको हुन्छ र प्रति किलो 850 रुपियाँ छ। 5 लिटर दुधलाई 3 किलोमा बनाउन सकिँदो रहेछ पनिर, त्यो प्रति किलो चाहिँ के छ 850 रुपियाँ छ भनेपछि मूल्य त धेरै आयो नि त, दुध बेचेर भन्दा त्यसै फाइदा छ नि। तर यो काम गर्नका लागि चाहिँ एक्लै गर्न सकिएन, एक्लै भएन, प्रविधि जानिएन भने अब तपाईँको सहकारीले चाहिँ दुधको कलेक्सन गर्ने, दुधको उत्पादन गर्ने, दुध डेरी बनाउने काममा पनि तपाईँले किन लगानी नगर्ने, तपाईँहरूमध्ये कसैले म गर्छु किन नभन्ने, अनि यो ऋण तपाईँलाई प्रवाह किन नगर्ने। अनि यसरी गरेपछि तपाईँको डेरीमा काम गर्नेले दुईजनाले काम पाउलान्, दुध बेच्न जाने अर्काले काम पाउला, अनि बाँझो जमिनमा तपाईँ घाँस लगाउनु होला, घाँस पनि बिक्छ, पोसिलो घाँस खन्न सकिएन, जोत्न सकिएन, धान रोप्न सकिएन, घाँस सरेर घाँस बेचेर पनि के गर्नु पर्यो, निर्वाह हुन्छ। यी धेरै कुराहरूलाई जोड्नका निमित्त चाहिँ तपाईँहरू जस्तो युवाहरूले अलि सक्रियताका साथ यो क्षेत्रहरूमा ध्यान पुर्याउनु हुनेछ भन्ने मेरो आग्रह छ, अनुरोध छ। सायद यसो गर्न सकियो भने धेरै राम्रो हुन्छ होला। एउटा राजनीति नेताको, म पनि राजनीतिमै छु, एउटा जनप्रतिनिधि पनि हुँ, मैले भाषण गरेर तपाईँको बारीको फर्सी मुन्टो 4 हात लामो फल्छ र आलु फल्छ, बोटो भरि 10 किलोको 15 किलो भएर फल्दैन होला भाषणले। अब भाषण गरेर समृद्धि प्राप्त गर्न मेरो कुरा छ, त्यसलाई फल्नका लागि हामीले मेहनत गर्नु पर्यो, सिँचाइ गर्नु पर्यो, मल दिनु पर्यो, त्यसमा प्रविधि जोड्नु पर्यो। म तपाईँलाई के आग्रह गर्छु भने तपाईँको खेतमा, तपाईँको बारीमा, तपाईँले काम गर्ने ठाउँमा तपाईँलाई ज्ञान प्राप्त भएन भने त्यो ज्ञानसँग जोडिदिनका लागि, ज्ञानसँग जोड्नका लागि आज विश्वविद्यालयका धेरै प्रोफेसरहरू ज्ञान यहाँ खेतमा त काम गर्न आउन सक्दैनन् उनीहरू, तर उनीहरूसँग ज्ञान छ, त्यो ज्ञानलाई कसरी जोड्ने? सहकारीले जोड्न सक्छ। हरेक किसान तपाईँसँग मोबाइल छ, मोबाइल एप्सहरू छन्, तपाईँले जोडिदिनुहोस्। रामपुर विश्वविद्यालयको प्रोफेसर या त्रिभुवन विश्वविद्यालयको प्रोफेसरहरूसँग फोटो खिचेर पठाइदिनुहोस्, मेरो सागमा चाहिँ यस्तो रोग लाग्यो, गोलभेडामा यो रोग लाग्यो, बोडीमा यस्तो भयो, के गर्ने होला भनेर उसले तुरुन्तै लेखेर पठाइदिन्छ नि। यो रोगलाई यो यो औषधि छर्नुहोस्, यसो यसो गर्नुहोस् भनेर उसले सिकाइदिन्छ। त्यो गर्यो भने हामीले लगाएको भने धेरै चिज प्राप्त हुँदो रहेछ। उत्पादनमा धान लगायौँ बारम्बार, तपाईँहरू धेरै यस्तो कुरामा भुक्तभोगी पनि हुनुहुन्छ। धान बेच्नुभयो भने कति रुपियाँ बेच्नु होला? यहाँ त 1600, 1700, 1800 मुरी होला, त्यस्तै होला भन्ने लाग्छ। मास नि, मास त 800 रुपियाँ पाथी त तपाईँले चुप्प लाएर बिक्छ, 2 पाथी मास र एक मुरी धान बराबर हुँदो रहेछ। त्यसो भने अब त्यतातिर पो जाने हो कि बोडी त्यस्तै उत्पादन गर्ने अथवा गरिरहेको परम्परागत खेतीभन्दा नयाँ खेतीमा जानका लागि हामीले लगानी गर्नुपर्छ, नयाँ बाटोमा जानुपर्छ। नयाँ बाटोमा जानका लागि चाहिँ हामी स्थानीय सरकार, नगरपालिकाले यस्तो योजनाहरू बनाउनुपर्छ, उसले यो काम गर्नुपर्छ। प्रदेश सरकार तपाईँका यी योजनाहरूमा सहयोग गर्छ, सङ्घ सरकारले यी योजनाहरूमा सहयोग गर्छ। तपाईँलाई उद्योग लाग्दा पिना मात्रै 15 अरबको नेपालमा आउँछ, मकै मात्र 20 अरबको विदेशबाट ल्याउनुपर्छ। अनि त्यो 15 अरब 20 अरब चाहिँ यहीँ मकै 20 अरबको मकै यहीँ उत्पादन गरे भए 20 अरब जोगिन्थ्यो, अनि बाटो पिच पनि हुन्थ्यो होला, खानेपानीको धारो पनि हुन्थ्यो होला, औषध उपचार पनि हुन्थ्यो, धेरै चिज हुन सक्थ्यो। यस कारणले जमिन बाँझो भएका कारणले, उत्पादन घटेका कारणले, उत्पादनमा लगानी गर्न नसकेका कारणले आज हामी यो ठाउँमा पुगेका छौँ। छोराछोरीलाई विदेश पठाएर अनि मकै बेसाएर खाइरहेछौँ, यसरी बुझ्नु पर्यो। पिना किनेर खाइरहेछौँ, यसरी बुझ्नु पर्यो। त्यसैले कसरी हुन्छ बेच्नेतिर ख्याल गर्नुपर्छ, उत्पादनसँग जोडिनुपर्छ भन्ने मेरो आग्रह छ। त्यो काममा अब हामी जोडियौँ, हामीले ध्यान दियौँ भन्ने म आग्रह गर्न चाहन्छु। एउटा जनप्रतिनिधि हिसाबले यहाँ पनि छु, के गरिरहेछ के भन्छ मान्यले भन्ने पनि तपाईँलाई लाग्यो होला। मलाई खासै धेरै ठुल्ठुला कुरा गर्नु आजभोलि आउँदैन, पहिला अलि सानो उमेरमा अलि धेरै ठुला कुरा पनि गर्थेँ होला भन्ने लाग्छ। यति बेला चाहिँ प्रदेशको तर्फबाट नेपाली डाँडाबाट 10 किलोमिटर, सायद यो टिमुरेसम्म आइपुग्छ होला, 10 किलोमिटर बाटो पिच हुने ठेक्का भएको छ। यो काम चाहिँ गत वर्षै हुनुपर्थ्यो, गत वर्ष जेठमै यो ठेक्का भइसक्नु पर्थ्यो। ठेक्का गर्नु बित्तिकै ठेक्कै परेन, ठेक्कै परेन, कसैले ठेक्कै हालेन, फेरि दोहोऱ्याएर ठेक्का गरेपछि बल्ल अहिले ठेक्का परेको छ। सम्भवतः अब ठेकेदारले सम्झौता गरेको छ, काम थाल्छ, 2 वर्षबिचमा यो बाटो पिच हुन्छ। दोस्रो चरणका निमित्त चाहिँ अर्को प्याकेजका लागि चाहिँ त्यहाँबाट माथि बिचौरसम्म फेरि अहिले 5.5 करोड पैसा छ, त्यसले डिपिआर बनाएर अब दोस्रो चरणको लागि बहुवर्षीय ठेक्काको लागि ठेक्का हुन्छ र यो बाटो चाहिँ बिचौरसम्म पिच गर्ने अभियानका लागि एउटा लागेको कुरा म तपाईँलाई बताउन चाहन्छु। अर्को कुरा चाहिँ बृहत राइनास खानेपानी भनेर प्रदेश सरकारबाट गत वर्ष नै बजेट व्यवस्थापन छ, यो वर्ष नै बजेटको व्यवस्थापन छ, तर त्यसको डिपिआर बनाउने काममा चाहिँ ढिलाढाला भएको छ। त्यसको अगुवाई, त्यसको खबरदारी, त्यसको बारेमा किन नगर्या भन्ने कुरा तपाईँले उठाउनु पर्यो। भन्न खोजेको के हो भने तपाईँको तारको तल तल त चेपेको पानी पनि आइरहला, तर चेपेमा तपाईँहरूले ख्याल गर्नुभयो होला पानीको सतह घट्यो, पहिला ठुलो ठुलो थियो पानी बढ्थ्यो, अब पानी घटिरहेछ, हिजो जस्तो पानी छैन। अब तपाईँले पिउने पानी चाहिँ कोइले खोलाबाट ल्याउनुपर्छ, तपाईँको धारामा पानी खस्नु पर्यो, त्यसको लागि ठुलो बजेटको जरुरी हुन्छ। त्यस कारण अहिले डिपिआर गराएर यो अभियानमा जानुपर्छ भनेर त्यसको बजेटको व्यवस्थापन गरेको छ। यो बजेटको व्यवस्थापनले तपाईँलाई के सजिलो हुन्छ भने हामी त यो उमेरकाले त खाइरहौँला, तर भोलिका लागि हामीले अहिलेदेखि पानीको जगेर्ना गरिदिनुपर्छ, त्यो हाम्रो दायित्व हो र त्यो काम हामीले गर्नुपर्छ। दोस्रो कुरा। अर्को कुरा, तपाईँको बारीतिर बिजुलीका पोलहरू होला नि, तारले धानिरहेका, तारले उभ्याइदिएर उभिएको, पोलले तार होइन, तारले पोल धानिरहेको होला। यसलाई फेर्नका लागि प्रदेश सरकारले सबै पोल टेन्डर गरेर अहिले नगरपालिकालाई दिइरहेछ। नगरपालिकाले उसको योजना अनुसार तपाईँहरू फेर्नुहोला। 2 वर्षभित्र सबै काठको पोललाई परिवर्तन गर्ने नीतिका साथ अहिले हामी लागिरहेछौँ। त्यसैले यी चिज चाहिँ के हुनु भने सरकारको तर्फबाट आउने कुरा त्यो सरकारले गर्नुपर्ने काम उसको दायित्व हो, सरकारले गर्नुपर्छ। सरकारले नगरेर भने बाटो, खानेपानी, बिजुलीको कुरा सरकारको दायित्व हो। अनि किसानलाई दिने योगदान सब्सिडी भन्छौँ नि हामी, त्यो चाहिँ सरकारले दिने हो, तर त्यसमा चाहिँ किसानहरूले उत्पादन गर्ने, त्यसमा अगाडि बढ्ने काम चाहिँ तलबाट गर्नुपऱ्यो। तपाईँ जस्ता सहकारले यी कामहरू गर्नुपर्छ भन्ने म आग्रह गर्छु, अनुरोध गर्छु। यी कुराहरू मैले तपाईँलाई राखेँ। शिक्षाका कुरा, अब तपाईँहरूसँग अलि धेरै के भने लक्की भाग्यमानी भन्नु पऱ्यो, धेरै माध्यमिक 12 कक्षा पढ्ने स्कुलहरू यही टारमा छ। यहाँ पढ्न मनलाई त्यहाँ, त्यहाँ पढ्नलाई त्यहाँ पढ्न पाइन्छ, तर अबको पढाइ त्यसले पुगेन। हिजो अस्ति हामीले पढेका कुराले अबको दुनियाँमा काम पाइएन। त्यस कारणले अबका केटाकेटीलाई पढ्नका लागि चाहिँ प्राविधिक ज्ञान हुने, सिप हुने विषय चाहियो जुन बजारमा बिक्छ। त्यसका निमित्त अब यहाँका शिक्षालाई परिवर्तन गर्ने अभ्यासहरू थाल्नुपर्छ, त्यसका छलफलहरू प्रारम्भ गर्नुपर्छ। एउटा विद्यालयमा त टेक्निकल स्कुल, दुईवटा विद्यालयमा टेक्निकल विषय पढाइ भइरहेछ, एउटा भेटनेरी, एउटा चाहिँ इन्जिनियरिङको, अर्को कृषि पढाउने हो कि। यत्रो धेरै जमिन छ, यो जमिनलाई बाँझै अब हामी धान लगायौँ अनि बाँझै बस्छ, फेरि मकै लगाउने एकैचोटि धान लगाउने ठाउँमा हामी जान्छौँ। यसलाई परिवर्तन गर्नु पऱ्यो र गर्ने मान्छेको सिप दिनु पऱ्यो। यो कुराका लागि तपाईँहरू छलफल गर्नुहोस्, त्यसका लागि अगाडि बढाउन प्रयत्न गर्न, तपाईँका सुखमा दुःखमा अगाडि सहयोग गर्ने कुरामा लाग्ने कुरामा प्रतिबद्धता व्यक्त गर्छु। र अन्तमा म अलि धेरै पनि बोलेँ, तपाईँहरूको अरू कार्यक्रम पनि छ। म मात्रै के भन्छु भने हाम्रो विकास अरूले गरिदिँदैन, हामीले गर्नुपर्छ। र यो विकास हाम्रो बिचको झगडाले द्वन्द्वले पनि हुँदैन, हाम्रो बिचको एकताले मात्रै सम्भव छ। अब मैले अघि नै भने राजनीतिक द्वन्द्वको समय सकिएको छ। अब हामी आर्थिक विकास र आर्थिक क्रान्तिका बाटोमा लाग्नुपर्छ। क्रान्ति भन्ने शब्द अलिक ठुलो जस्तो लाग्छ, त्यस कारणले कसरी प्रत्येक व्यक्तिले आम्दानीसँग जोडिन सक्छ, प्रत्येकको हरेकको आम्दानी र खर्च हुन्छ नि हरेक व्यक्तिको। मेरो खर्चभन्दा आम्दानी बेसी भयो भने मात्रै म सम्पन्न हो, मेरो आम्दानीभन्दा खर्च धेरै छ भने म चाहिँ विपन्न हो, म गरिब हो। मैले यति मात्रै जानेको छु। त्यस कारणले खर्चभन्दा आम्दानी कसरी बढी गर्ने भन्ने कुरामा अब प्रत्येक समाजका प्रत्येक सदस्यले, तपाईँका सहकारीका प्रत्येक सदस्यले थाहा पाउनु पर्यो। त्यो शिक्षा दिने दायित्व चाहिँ तपाईँहरूको हो। तपाईँहरूले यो काम गर्नुपर्छ सहकारीको माध्यमबाट। म पनि तपाईँका साथसाथमै छु। मैले के गर्नुपर्छ, मेरो भागमा के भूमिका पर्छ, म त्यो काम गर्छु। र समाजलाई भाँड्ने खालको, समाजलाई बिगार्ने खालको, समाजमा द्वन्द्व निम्ताउने खालको सबै गतिविधिलाई अस्वीकार गर्नुपर्छ। समाजको बिचको एकताले मात्रै सम्भव छ हरेक चिज। त्यो एकता कायम गर्ने कामका लागि तपाईँको राइनास बचत तथा ऋण सहकारी संस्था महत्त्वपूर्ण कोसे ढुङ्गा हुन सक्छ। राइनास नगरपालिकाभरिका सबै मान्छेलाई एउटै मालामा उन्दिनका लागि छुट्टा छुट्टै बस्दा फुल एउटा थुङ्गा हो, मिलाएर उन्दिनुहोस् त कस्तो सुन्दर माला बन्छ। आज छुट्टा छुट्टै परिवारमा बसेका छन् राइनासभरि मान्छे, तपाईँले यही नामले उन्दिनु भयो भने सुन्दर एउटा माला बन्न सक्छ र त्यो मालाले भोलि राइनासको कायापलट गर्न सक्छ। तपाईँलाई बारम्बार भोलिको पुस्ताले सम्झन सक्छन्, बहुत धेरै पुर्खाले राम्रा काम गर्दै रहेछन् र आज म सुखी र आनन्दित जीवन बिताएको छु भनेर भोलिको पुस्ताले सम्झने काम गर्ने हो भने आजका हाम्रा बिचको एकता, हाम्रा बिचका विश्वासले मात्रै हामी अगाडि बढ्न सक्छौँ। आमन्त्रण गर्नुभयो, ढिलो आइपुगेँ, तैपनि मलाई आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो। म फेरि तपाईँहरूसँग भेट्न पाएकोमा आफूलाई धन्य पनि सम्झन्छु, किनभने निर्वाचनमा यसो बाटो हिँडेपछि तपाईँहरूसँग यति उभिएर नजिकै बस्ने अवसर पनि प्राप्त गरेका थिइनँ। यो अवसर जुटाइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद छ। फेरि पनि म तपाईँहरूसँग भेट्नेछु, छलफल गर्नेछु र आफ्ना कुरा राख्नेछु। धन्यवाद।